हामी नेपालीहरूलाई शान्तसँग बाँच्न पनि नदिने यो जापानको नयाँ प्रधानमन्त्रीलाई मैले आज मेरो आँखा अगाडि नै देख्न पाएँ। आज म लास्टै ढिला उठेको थिएँ, त्यसैले ट्रेन छुट्छ होला भन्ने डरले म छिटो छिटो ट्रेन स्टेसन आएर धन्न टाइममै ट्रेनभित्र छिरेँ। आज हल्का स्पेसल डे थियो, किनकि हाम्रो घर नजिकै आउँदै थिए जापानको नयाँ प्रधानमन्त्री। आज धेरै दिनपछि चाहिँ म क्लास टाइममै आएको थिएँ। धेरै विदेशीहरूलाई चाहिँ जापानको नयाँ प्रधानमन्त्री पटक्कै मन पर्दैन, तर हाम्रो टिचरलाई चाहिँ ऊ आजसम्मकै राम्रो प्राइम मिनिस्टर रे। अनि क्लास सकिने बित्तिकै मलाई जसरी भए नि 1:30 बजेसम्म पुग्नु थियो मेरो घर नजिकको स्टेसन। त्यसैले सुरुकै ट्रेन चढेर म रेडी थिएँ जापानको प्रधानमन्त्रीलाई हेर्नको लागि। यहाँको माहौल चाहिँ हल्का भिडभाड नै थियो। अनि बाहिर आएर हेर्दा चाहिँ पुलिसहरू पनि बसेका रहेछन्। यता सबैजना घाँटी तन्काउँदै तल हेरिरहेका थिए। भिड पनि हल्का जम्मा भइसकेको रहेछ। यहाँ सेक्युरिटीको लागि कुकुर समेत राखेको थियो। अनि एकछिनपछि इन्ट्री हुन्छ जापानको प्राइम मिनिस्टरको। उसको मेन फिचर भनेको उसले विदेशीहरूलाई एकदमै हेट गर्छ, तर यहाँ भने म मात्र थिएँ एउटा मात्र विदेशी। ऊ प्रधानमन्त्री भएपछि जापानमा एकदमै धेरै रुल्सहरू चेन्ज भएको छ। अनि उसले स्पिचमा चाहिँ जहिले विदेशीहरूलाई तल पार्न खोजिरहेकी हुन्छ। त्यही माथि यो टाक्लु बाजेले पनि कुरा थपिरहेको देखेर मलाई त्यहाँ बस्नै मन लागेन, त्यसैले म पनि आइदिएँ घर। तपाईँहरूलाई त्यो प्रधानमन्त्री मन पर्छ होला, तर मलाई चाहिँ ऊ पटक्कै मन पर्दैन। पहिला एकदमै सस्तोमा हुने काम उसले 10 गुणा बढी पैसा लाग्ने बनाएकी छ। अनि विदेशीहरूलाई चाहिँ पहिला भन्दा एकदमै स्ट्रिक्ट तरिकाले राख्ने रे। उसको सपोर्टरहरूको मेन उद्देश्य चाहिँ विदेशीहरू गेट आउट। प्लिज मलाई फलो गर्नु होला, म सबैलाई फलो ब्याक दिनेछु। आजको लागि यति नै, बाई बाई।